सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 चैत्र 20 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, विश्व बैंकले सन् 2025 मार्च 24मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? 4.2%। प्रतिवेदन अनुसार सन् 1996 देखि 2023 सम्मको अवधिमा नेपालको आर्थिक वृद्धिमा विप्रेषणको महत्त्वपूर्ण भूमिका रहेको। तथापि छिमेकी राष्ट्रहरूको तुलनामा भने यो वृद्धि दर कमजोर देखिएको। दक्षिण एसियाका 8 राष्ट्रमध्ये नेपालको आर्थिक वृद्धि दर छैटौं स्थानमा रहेको। निर्यातमा गिरावट, औद्योगिक क्षेत्रमा सुस्तता र न्यून उत्पादकत्व जस्ता संरचनागत चुनौतीका कारण नेपालको अर्थतन्त्र पछाडि ढकेलिनुका साथै गैर कृषि क्षेत्रमा रोजगारी सिर्जना सुस्त रहेको जस्ता कारण उल्लेख गरिएको। गरिबी न्यूनीकरणमा नेपालको सफलता उल्लेखनीय रहेको। 16औं आवधिक योजनाले सन् 2029 सम्म वार्षिक 7.1% को जीडीपी वृद्धिको अनुमान गरेको। नेपालको सन् 2017-18 को श्रमशक्ति सर्वेक्षण अनुसार स्वदेश फर्किएका आप्रवासी मध्ये 14.3% बेरोजगार रहेको र 41.5% श्रम बजार बाहिर रहेको देखिएको। प्रश्न नम्बर 2, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ? फिनल्यान्ड। सर्वाधिक खुसी 10 राष्ट्र स्थान: पहिलो फिनल्यान्ड, दोस्रो डेनमार्क, तेस्रो आइसल्यान्ड, चौथो स्विडेन, पाँचौं नेदरल्यान्ड्स, छैटौं कोस्टारिका, सातौं नर्वे र आठौं इजरायल। नवौंमा रहेको छ लक्जमबर्ग र दशौंमा रहेको छ मेक्सिको। दक्षिण एसियाको राष्ट्रहरूको अवस्था: नेपाल 92औं, पाकिस्तान 109, भारत 118औं, श्रीलङ्का 133औं, बङ्गलादेश 134औं। सो प्रतिवेदन अनुसार नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देशको शीर्ष स्थानमा परेको। प्रश्न नम्बर 3, दशौं राष्ट्रिय खेलकुदको मस्कट के हो? रेड पाण्डा हाब्रे। 2081 चैत्र 5मा लोगो र मस्कट सार्वजनिक गरिएको। लोगोमा कर्णाली नदी, नेपालको झण्डा, 7 प्रदेश र खेलाडी हिमाल, पहाड, तराई तथा शान्तिको प्रतीक परेवा समेटिएको। लोगो र मस्कट दुवै विकास तमकुजुले तयार गर्नुभएको। दशौं राष्ट्रिय खेलकुद 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुने भएको। प्रश्न नम्बर 4, निक साइनेन्स अवार्ड 2024बाट सम्मानित हुने व्यक्तित्व को हुन्? जनस्वास्थ्य निरीक्षक रबिन थापा, धादिङको ज्वालामुखी गाउँपालिका धोला स्वास्थ्य चौकीमा कार्यरत। प्रश्न नम्बर 5, दक्षिण एसियाली किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत्र 7 देखि 8 सम्म, सन् 2025 मार्च 20 देखि 21, काठमाडौँ। जलवायु सङ्कटको प्रभावबाट किसान र उनीहरूको जीविकोपार्जनको सुरक्षामा जोड दिँदै सम्मेलन सम्पन्न भएको। दक्षिण एसियाका 26-27 वटा किसान सङ्गठनका प्रतिनिधि सहभागी सम्मेलनले किसानको खाद्य समप्रभुता, जलवायु न्याय र अधिकार सुनिश्चित गर्न बहुराष्ट्रिय निगम र वित्तीय संस्थाहरूका जनविरोधी नीतिविरुद्ध सङ्घर्षलाई सशक्त बनाउने आह्वानसहितको घोषणा जारी गरेको। सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तानका किसान नेताहरूको सहभागिता रहेको। सम्मेलनले दक्षिण एसिया किसान महासङ्घमा डाक्टर प्रेम डङ्गालको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको। प्रश्न नम्बर 6, नेपाल कहिलेबाट अल्पविकसित राष्ट्र समूहबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने भएको छ? सन् 2026 नोभेम्बर। प्रश्न नम्बर 7, सतौं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि विजेता खेलाडी को हुन्? उमेश राई। गोर्खाली फिटनेसका राईले ग्यालेक्सी फिटनेसका ललित धिमाललाई पछि पार्दै उपाधि जितेका। उपाधि जितसँगै उनले व्यक्तिगत विधातर्फ नेपालकै सर्वाधिक धनराशि पुरस्कार 12 लाख र ट्रफी प्राप्त गरेका। त्यस्तै उपविजेता धिमालले नगद 6 लाख एवं तृतीय भएका दाङका माधव सुवेदीले नगद 3 लाख प्राप्त गरेका। प्रश्न नम्बर 8, भारतको जयपुरमा सम्पन्न सन् 2025मा 25औं संस्करणको आइफा अवार्डमा सर्वोत्कृष्ट अवार्डको उपाधि जित्न सफल चलचित्र कुन हो? लापता लेडिज। आइफाले सिल्भर जुब्ली मनाउँदै सन् 2024मा रिलिज भएका तथा डिजिटल प्लेटफर्ममा रिलिज भएका फिल्म र वेब सिरिजलाई विभिन्न विधामा अवार्ड प्रदान गरेको। फिल्म लापत्ता लेडिजले सर्वाधिक 11 अवार्ड जितेको। सर्वोत्कृष्ट फिल्म लापता लेडिज, सर्वोत्कृष्ट अभिनेता कार्तिक आर्यन भुलभुलैया 3, सर्वोत्कृष्ट अभिनेत्री नितान्शी गोयल लापता लेडिज, सर्वोत्कृष्ट सहअभिनेता रवि किशन लापता लेडिज, सर्वोत्कृष्ट सहअभिनेत्री छाया कदम लापता लेडिज, सर्वोत्कृष्ट नव अभिनेत्री प्रतिभा रान्ता लापता लेडिज र सर्वोत्कृष्ट निर्देशक किरण राव लापता लेडिज। आइफा डिजिटल अवार्डतर्फ अमर सिंह चम्किला सर्वोत्कृष्ट फिल्म घोषित भएको। प्रश्न नम्बर 9, वरिष्ठ पत्रकार माधवर सिंह बस्नेतको निधन कहिले भएको? विक्रम सम्वत 2081 चैत्र 9 गते। प्रश्न नम्बर 10, तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन 2025 को उपाधि विजेता धावक को हुन्? अनिश थापा मगर। प्रश्न नम्बर 11, तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्ट कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत्र 6 देखि 12 सम्म। नाट्य महोत्सवमा 12 देशका 100 भन्दा बढी कलाकारहरूले 17 नाटक मञ्चन गरेका। प्रश्न नम्बर 12, विक्रम सम्वत 2081 चैत्र 7 देखि सञ्चालन भएको एसईई परीक्षामा सहभागी हुने परीक्षार्थी संख्या कति रहेको छ? 5,14,071 जना। छात्रा 2,57,730 र छात्रा 2,56,711। देशभर 2079 र जापानमा एक गरी 2080 परीक्षा केन्द्र कायम गरिएको। एसईई परीक्षा दिने मध्ये प्राविधिक धारातर्फ 16,947 विद्यार्थी रहेका। पनिकाले असार 7 मा परीक्षाफल प्रकाशित गर्ने गरी कार्यतालिका बनाएको। प्रश्न नम्बर 13, आधुनिक प्रविधिमा आधारित वित्तीय सेवा विकास गर्ने उद्देश्यले डिजिटल फाइनेन्स इनोभेसन हबको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2081 चैत्र 15 गते। नेपाल राष्ट्र बैङ्कले उक्त हब स्थापना गरेको। वित्तीय नवप्रवर्तकहरूलाई विद्यमान नीतिगत एवं नियामकीय व्यवस्थाबारे जानकारी गराउने र सरकारवालाबाट प्राप्त हुने वित्तीय क्षेत्रका नवप्रवर्तनकारी प्रस्ताव र तिनले ल्याउन सक्ने अवसर एवं चुनौतीको विश्लेषण गर्न उक्त हब स्थापना गरिएको राष्ट्र बैङ्कले जनाएको। प्रश्न नम्बर 14, नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको मुख्य प्रशिक्षक राष्ट्रिय पुरुष टोलीमा कसलाई नियुक्त गर्यो? स्टुवार्ट ल अस्ट्रेलिया। विक्रम सम्वत 2081 चैत्र 15 गते। अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान स्टुवार्ट ल नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक नियुक्त भएका। उनको कार्यकाल 2 वर्षको हुनेछ। प्रश्न नम्बर 15, पहाचरे पर्व कहिले मनाइन्छ? घोडे जात्रा चैत्र कृष्ण औँसीको अघिल्लो दिनदेखि 3 दिनसम्म। प्रश्न नम्बर 16, विशिष्ट आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना संस्था सम्मान 2081 कसलाई प्रदान गरियो? आख्यानकारद्वय ध्रुव सापकोटा र गणेश रसिक। पुरस्कार राशि जनै रु 50,101। प्रश्न नम्बर 17, आठौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा उत्कृष्ट गौतम बुद्ध अवार्ड जित्न सफल चलचित्र कुन हो? साम्बाला। उत्कृष्ट राष्ट्रिय फिचर फिल्म अवार्ड चलचित्र आँखा। उत्कृष्ट अभिनेता आरके मेहता आँखा। उत्कृष्ट अभिनेत्री अञ्जना बराइली पुजार सार्की। राष्ट्रिय फिचर फिल्म अवार्ड छायाकार राजेश श्रेष्ठ। उत्कृष्ट राष्ट्रिय चलचित्र लेखन award John Yonjan. Don Quixote award Rukmini Bharatiya film. Manjushree award AI film award the Abyss Argentina. छोटो चलचित्र विद्यातर्फ उत्कृष्ट सर्ट फिल्म निर्देशक award Nishan Khatri a Witness. Mount Everest award Melting Snow Belgium. Bagmati award स्पेनी film Lucia G Romero. Audience चोइसतर्फ उत्कृष्ट कथानक चलचित्र सतीदेवी लक्ष्मण सुवेदी निर्देशित। उत्कृष्ट डकुमेन्ट्री गर्ल्स रिराइटिङ डेस्टिनी। उत्कृष्ट छोटो फिल्म the witness तृतीय। उत्कृष्ट राष्ट्रिय डकुमेन्ट्री फिल्म देवी सुबिना श्रेष्ठ। उत्कृष्ट short film the witness 3 Nirajan Raj Betwal. 2081 चैत्र 7 देखि 11 सम्म काठमाडौँमा भएको निफ महोत्सवमा 40 देशका 87 फिल्म प्रदर्शन भएका। प्रश्न नम्बर 18, वरिष्ठ पत्रकार तथा राजनीतिक कमल कोइरालाको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 चैत्र 17 गते। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा उनी कोइराला परिवारका एकमात्र कम्युनिस्ट नेताको रूपमा परिचित रहेका। प्रश्न नम्बर 19, नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको दौड सम्मेलन नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्सको आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2082 जेठ 23 गते। प्रश्न नम्बर 20, प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 को उपाधि कसले जित्यो?
नेपाल पुलिस क्लब, उपविजेता त्रिभुवन आर्मी क्लब। पुलिस क्लबले ट्रफीसहित 10 लाख रुपियाँ प्राप्त गरेको। उपविजेता आर्मी 5 लाख रुपियाँको हकदार बनेको र पहिलो संस्करणमा आर्मीसँगै उपाधि बाँडेको पुलिसले सन् 2019 र गत वर्ष पनि उपाधि जितेको। पुलिसका स्पिनर ललित राजवंशी सर्वश्रेष्ठ खेलाडी घोषित भएका। सर्वश्रेष्ठ खेलाडी ललित राजवंशी, सर्वश्रेष्ठ बलर ललित राजवंशी, सर्वश्रेष्ठ ब्याट्सम्यान अर्जुन कुमार गण्डकी र उदीयमान खेलाडी ततराज दास त्रिभुवन आर्मी। हुन्छ त सर्मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा।